70% भाले छ कि क्या हो। यिनीहरू अत्याधिक प्याक प्याक गर्यो। म चाहिँ
39 डिग्री छ नि त है।
बुटवल आसपास छु, शुद्धोदन गाउँपालिका। अहिले वैशाख महिनाको आज 10 गते, 10 गतेमा रुम टेम्परेचर अहिले 39 डिग्री सेल्सियस, बाहिर 40-41 सम्भवतः होला। अनि यो चाहिँ सेन्सर यहाँ छ कि रुमको टेम्परेचर नापिरहेछ होइन, यो भइहाल्यो। यहाँ टेम्परेचर देखाइरहेछ। यहाँ सानो मेसिनमा हामीले काम गर्न खोजेको काम त भयङ्कर काम गऱ्यौँ, के के भयो भयो। समस्या के भइदियो भन्दाखेरि रुम टेम्परेचर अत्याधिक धेरै भयो, धेरै नै भयो। रुम टेम्परेचर झन्डै 40भन्दा माथि भयो। अनि हामीले यहाँ के के कुराहरू गऱ्यौँ, कस्तो कुरा गर्दाखेरि पनि हामी सक्सेस भएनौँ भनेर मैले तपाईँलाई बताउँछु। जस्तो यो कन्ट्रोलर सिस्टम भइहाल्यो, हेभी ड्युटी कन्ट्रोलर सिस्टम छ। यो कन्ट्रोलर सिस्टमले त हजुरलाई सकेसम्म धोका दिँदैन, लामो समयसम्म चल्छ। तर यसमा चाहिँ एक्सटर्नल यानि कि एक्सेस टेम्परेचरको रिलेले काम नगर्दाखेरि हामीले चाहिँ एक्सटर्नल यस्तो खालको थर्मोस्ट्याट राखेका थियौँ, जसले गर्दाखेरि कुल गर्न सकियोस् भनेर चाहिँ यो कुल गर्नलाई अब म तपाईँलाई बाहिर यहाँको सिस्टम देखाउँछु हामीले के गरे हो भनेर। यो मेसिनमा पनि यही चिज आएको हो, उहाँले किन्दाखेरि पनि यसरी मोडिफाई भएकै थियो, सुरुमै थियो। बुटवल एरिया गर्मी हुन्छ भन्ने हिसाबले नै यहाँ मिस्ट यो पानीलाई चलायमान बनाएर चाहिँ यो चिस्याउने प्रोसेस हो। यो चाहिँ यसरी यो चिसो हावा चाहिँ भित्र तानिरहेछ। यो चाहिँ तपाईँलाई नयाँ इन्फर्मेसन, थपिएको इन्फर्मेसन भयो। अनि समस्या चाहिँ कसले गरेको थियो भन्दाखेरि सबसे सुरुमा समस्या ल्याएको भनेको मुसाले हो। मुसाले यहाँबाट छिरिदियो, यहाँ छिर्ने ठाउँ छ, यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो छिर्ने ठाउँ छ। मुसा छिर्यो, मुसा छिरेपछि तारहरू काट्यो। तारहरू काटिसकेपछि कुनै बेला मेसिन यत्तिकै थन्काइन्छ नि त, त्यस्तो अवस्थामा तार काटिसकेपछि चलाउनु पर्यो भन्दाखेरि लाइन दिँदाखेरि झ्याट्ट झुट्टो त्यो आगो स्पार्क गरेपछि खासमा मलाई सम्झिनु भएको थियो। र यो अत्याधिक गर्मी भएको सिजनमा, यो जस्तो चैत वैशाख जेठ यति सिजनमा चाहिँ अब चल्ला कोरल्नु पर्यो भने चाहिँ गाह्रो गाह्रै छ कि तराईमा चाहिँ अत्याधिक गाह्रो छ। किन भन्दाखेरि मेसिनहरू नर्मल टेम्परेचर झन्डै तपाईँले 0 डिग्री सेल्सियसदेखि लिएर 37-38 डिग्री सेल्सियससम्म चाहिँ मजाले काम गर्न सक्नुहुन्छ। तर रुम टेम्परेचर नै यानि कि वातावरणको तापक्रम नै 38भन्दा माथि गयो भने चाहिँ हामीले मेन्टेन गर्न एकदमै फोर्स लगाउनु पर्ने हुन्छ। किन भन्दाखेरि तपाईँले एक्सटर्नल सोर्स राख्नुपर्छ कुल गर्नलाई। कुल गर्नलाई विभिन्न मिडियाहरू आउँछ, अनलाइनहरूमा तपाईँले देख्दै हुनुहुन्छ होला मिडियाहरू। मैले तपाईँलाई यहाँ त्यो मिडिया पनि देखाउने कोसिस गर्छु। मेसिन चाहिँ एकदमै हेभी ड्युटी छ, हजुरले यहाँ देख्न सक्नुहुन्छ। ल, कन्ट्रोलर प्यानलको लागि यहाँ भइहाल्यो, विन्डो भइहाल्यो, त्यसपछि हिटिङ सिस्टमहरू यहाँ छ, मोटर यहाँ भइहाल्यो। अन्डा घुमाउनलाई क्यारेट, यस्तो खालको क्यारेट 9वटा अन्डा घुमाउनलाई अट्छ, यो टोटल 9वटा। मैले तपाईँलाई अफ गरेर देखाउँछु। यहाँ हामीले धेरै कुराहरू प्र्याक्टिस गऱ्यौँ। के के प्र्याक्टिस गरियो भन्दाखेरि अब भित्र पनि मोटरबाट पानी चलाएर आर्द्रता बन्ला कि भनेको यो भएन। अनि सानो सानो मिस्ट मेकर राखेको। मिस्ट मेकर भनेको कस्तो भन्दाखेरि मिस्ट मेकर भनेको यो चाहिँ मिस्ट मेकर भइहाल्यो। यो चाहिँ 500देखि 1000 क्षमतासम्मको मेसिनलाई चाहिँ पुग्छ, तर यहाँ चाहिँ हामीले मेन्टेन गराउन सकेनौँ। यो ओपनिङ्सहरू धेरै ठुल्ठुलो भयो कि, यो तपाईँले देख्नुहुन्छ यहाँ छ, अरू अन्त अन्त पनि छ, यो पनि भइहाल्यो। अनि तल पनि छ, तल पनि धेरै नै छ। अनि ढोकामा पनि यो सिल गर्न हामीले सकेनौँ, सम्भवै भएन यो। किन भन्दाखेरि यो सिल गर्न पाएको भए चाहिँ लिकेज भए तापनि एकदमै सेक्युर गर्थ्यो त्यसले लिकेजलाई, त्यो गर्न सकेनौँ। अनि अन्डा रोटेसन गर्दाखेरि यहाँ लिमिट स्विच एउटा यहाँ छ, अर्को यहाँ छ, मोटर यहाँ छ। मोटरमा एकदमै हेभी ड्युटी चेन प्रयोग गरिरहेको छ, यो मोटरसाइकलको चेन हो। अनि ट्रेहरू यो जुन छ सेतो ट्रे, यिनीहरू पनि एकदमै हेभी ड्युटी छ, एकदम प्रोफेसनल काम भएको छ हुन चाहिँ। तर अब यो वातावरणमा चाहिँ हामीले गर्न सकेनौँ, किन भन्दाखेरि तपाईँलाई यो रुम टेम्परेचरले गर्दाखेरि हामीले गर्नै सकेनौँ। यो तपाईँले देख्दै हुनुहुन्छ यो मेसिनको हाइट पनि धेरै ठुलो छ कि झन्डै 800 अन्डा अट्छ, कुखुराको अन्डा 800 अट्छ, साइज ठुलो छ। अनि त्यसपछि हामीले चाहेअनुसारको मेन्टेन गर्नै सकेनौँ, टेम्परेचर एक्सेस टेम्परेचर छ, त्यस्तै ह्युमिडिटी मेन्टेन गर्न सकिएन। किन भन्दाखेरि अब हिटर मात्रै जोड्यो, यो जुन बकेट सिस्टम छ यसमा हिटर जोड्यो भने चाहिँ हिटर सँगसँगै तातो आउँछ कि, त्यो तातोले गर्दाखेरि एक त वातावरणको तातो, त्यसपछि यो हिटर यहाँको हिटरको तातो गर्दाखेरि एक्जस्ट फ्यान चल्या चलै भयो, एक्जस्ट फ्यान चल्या चलै भयो, यानि कि मतलब नर्मल केसेसमा चल्या चलै भयो। तर यहाँ हामीले जोडेको यो जुन कन्ट्रोलर जोडेको छ त्यो केसेसमा चाहिँ रिलेले काम गरेन र काम नगरेपछि एक्सटर्नल जोड्दा पनि हामी सक्सेस भएनौँ। र त्यसपछि एउटा अर्को उपाय भनेको पानीको सर्फेस एरिया धेरै ठुलो बनाउने हो। हामीले सकेसम्म ठुलो बनाउने, पानी चलाएरै युज गरे हो। यहाँ तपाईँले मोटर देख्न सक्नुहुन्छ, यो मोटरले पानी चलाएर यो कपडामा फाल्दा पनि आधा त भनेको जति पुगेन, यो इन्क्युबेसन पिरियडकै लागि पुगेन भने ह्याचिङ पिरियडमा झन् पुर्याउन गाह्रो हुन्छ। अनि बाँकी त सबै ठिकै छ। अब त्यसको लागि अब ह्याचिङ गर्नु पर्यो भने चाहिँ रुम टेम्परेचर हामीले झन्डै 37 38 डिग्री सेल्सियससम्ममा चाहिँ हामीले गर्न सक्छौँ। यानि कि अत्याधिक गर्मीमा हामीले सामान्य मेसिन, यो मेसिनलाई हामीले सामान्य मेसिनको रूपमा हामीले लिनुपर्ने हुन्छ। र सामान्य मेसिनलाई हामीले अत्याधिक गर्मी हुने ठाउँमा तराईमा विशेष गरेर चलाउन सम्भव हुँदैन। कि त मिस्ट मेकर, त्यो मिस्ट फाल्ने जुन फोहोरा फाल्ने खालको हुन्छ त्यो जोडेर एकचोटि ट्राई गऱ्यो भने त्यो चाहिँ गर्न सकिन्छ कि भनेर चाहिँ सम्भावना चाहिँ देखिन्छ। होइन भने नर्मल केसेसमा अब चलाउन सकिएन। बाँकी तपाईँलाई यो वायरिङहरू फेरि हामीले वायरिङ गरेका थियौँ, त्यो कुनै इफेक्ट डिफेक्टहरू देखियो कि भनेर हामीले वायरिङ गरेको। बाँकी सबै प्रोफेसनल छ यसमा, तपाईँले देख्न सक्नुहुन्छ। ल, तारहरू चाहिँ यिनै हुन्, तारहरू खोलखाल गरेर वायरिङ गर्दाखेरि गाह्रो भयो। अनि यो चाहिँ हजुरको के भन्दाखेरि इन्भर्टरले चाहिँ धान्छ है, 160 एम्पियरको ब्याट्रीले मजाले धानिरहेको छ। हामीले चाहिँ चेक गरेका थियौँ, ठुलो मेसिन इन्भर्टरले धान्दैन भन्ने खालको कुराहरू आउँछ, त्यस्तो अवस्थामा हामीले चाहिँ चलाएर हेरेका हौँ र चलेको पनि हो। र अन्तिममा एउटा कुरा पनि जोडिहालौँ, यो मेसिन चाहिँ बनाउने मान्छेले फ्रिजमा बनाएको रहेछ, तपाईँले देख्न सक्नुहुन्छ। यो फ्रिजको बक्सा हो, ठुलो डिप फ्रिजलाई यहाँ हल्का काटेको छ यो पोर्सन कि कम्प्रेसरहरू जोड्ने ठाउँ हुन्छ नि त, त्यो ठाउँमा चाहिँ राखेको। अनि फ्रिजमा के इन्सुलेसन हुन्छ भन्दाखेरि यस्तो खालको फोम हुन्छ, यो खालको फोम हुन्छ, यो खालको फोम अनि यो खालको फोम। दायाँ बायाँ त सबै ठिकै हो, पछाडि तर यिनीहरूले मेटल नराख्ने भएको कारणले यो फोमहरू मुसाले काटिदिन्छ कि, अनि यसरी छिरेको हो मुसाहरू र त्यसरी गाह्रो बनाएको हो। ल, मैले बताउनु पर्ने कुरा तपाईँलाई सबै बताएँ। गर्मीमा ह्याचिङ गर्नलाई अलिकति गाह्रो छ भनेर मैले तपाईँलाई जानकारी गराएँ। र कुनै पनि जिज्ञासा कमेन्टहरू छ भने तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। पानी त पुरै मुसा लाग्नुको कारण के भन्दाखेरि एउटा कुरा यो खानेकुराहरू अन्नहरू पायो भने मुसाहरूले सकेसम्म सेक्योर ठाउँ खोज्छ र त्यही सेक्योर खोज्ने ठाउँमा चाहिँ मेसिनभित्र पस्न गएको हो। र यसरी अलिकति मुसाबाट हामी बचाउन सकेनौँ भन्ने प्रमाण चाहिँ यसरी यो भिडियोले तपाईँलाई प्रस्ट्याउँछ। पानी कहाँ खान्छ नि यिनीहरूले? ए ल, गजब भइहाल्यो। ल, यो खोर कतिमा बनाउनु भयो खै नि? आफैले बनाउनु भयो? ए।
हजुरलाई मैले एउटा सोध्न खोजेको एउटा कुरा के पनि छ भने सर, यो एकदमै गर्मी भयो यो रुम, मैले यसरी चाहिँ चारैतिर भेन्टिलेसन दिएँ, चारैतिर भेन्टिलेसन दिएर अनि फेरि यो टर्बो फ्यान पनि दुईवटा टर्बो फ्यान जोडेँ। त्यसपछि पनि गर्मी अत्याधिक भएपछि अब यहीँ पनि भेन्टिलेसनहरू दिएको छु भित्र। यो मेसिन खुल्लै गरिदिएर मेसिन चलाउँदाखेरिको दृश्य हेर्नुहोस् त, एकदम टेम्परेचर मिलेको छ। यता भेन्टिलेसन छ, यो मेसिन खुल्लै गरिदिएको छु, टेम्परेचर 37.7 छ। अनि ह्युमिडिटी हो हल्का नपुगेको, ह्युमिडिटी पनि पानी थपिदिएपछि पुग्छ जस्तो लाग्यो। रुम टेम्परेचर 36 छ, यो मेसिनको टेम्परेचर 37 छ। अब यसरी चलाउँदाखेरि यसरी ढोका चलाएर मैले उता भित्रको ढोका चाहिँ बन्द खुल्ला, बाहिरको ढोका चाहिँ यसरी बन्द गरिदिएर चलाउँदाखेरि यसरी के मेसिनलाई असर गर्ला कि नगर्ला सर? मेसिनको ढोका खुल्लै गराएर मैले मजाले मेसिन चलाइदिएको छु। यो गर्नु लागेको चाहिँ आजैबाट मैले यो यसरी गर्दाखेरि मेसिन बन्द गरिदिने, टेम्परेचर बिग्रिने। अब 37.7, अब हिटर चल्न पर्दैन, हिटर अन छैन, यो छ यस्तो। यो गर्दाखेरि केही असर गर्छ कि गर्दैन? यसरी चल्ला निक्लिनेमा केही समस्या हुन्छ कि हुन्न? एकैचोटि हजुरलाई अध्ययन गरिदिनु पऱ्यो सर, यो कस्तो हुन्छ यो। अब भेन्टिलेसन चाहिँ पुरा छ, तर भेन्टिलेसन पुरा भएर पनि यहाँ रुम टेम्परेचर अत्याधिक गर्मी 36 37 हुने भयो। अनि 2-3 घन्टा मेसिन बन्द गरेर, 3-4 घन्टा मेसिन बन्द गरेर राख्दा पनि एक साइड मात्रै हुने भयो। त्यही भएर यस्तो छ सर।